मेरो नाम प्रेम विश्वकर्मा र म पुर्खौली थाथलो मेरो पर्वतको खौलालाग्री गाविस र त्यसपछि हामी पोखरा रामबजार र जुन रामबजार पहिला इन्डिया पेन्सन क्याम्प पल्टन बजार भनिन्थ्यो, त्यहाँ हाम्रो चाहिँ बाबाले सन् 1960देखि दोकान गरिरह आउनुभएको। र म प्रेम विश्वकर्मा दीप ज्वेलर अल्डरसटको प्रोपाइटर र मेरो दोकान अल्डरसटको स्टेसन रोड 12 स्टेसन रोडमा छ। र यहाँहरूलाई मैले विगत 13 वर्षदेखि सन् 2013 सालदेखि सेवा दिँदै आएको छु र आशा छ आगामी दिनहरूमा पनि यहाँहरूलाई सेवा दिनेछु र यहाँहरूलाई चाहिँ मेरो आफ्नो कला र सिपबाट यहाँहरूलाई चाहिँ म सन्तुष्ट दिने प्रयास गर्नेछु। पोखरा रामबजारमा मेरो छोरा दिनेश विश्वकर्माबाट दीप ज्वेलरी सञ्चालन गर्दै आइरहेको छ।
नमस्ते, हामी पोखरावासी वडा नम्बर 10 रामबजारका दीप ज्वेलरी सुनचाँदी पसलका सञ्चालक म दिनेश विश्वकर्मा।
म भावना रामदा।
हजुर, सर्वप्रथम त दाइलाई एकदम नमन छ, धन्यवाद छ है, उहाँ युकेबाट आएर पनि पाल दिनुभयो।
Thank you so much दाइ, उहाँ टाढादेखि आइदिनु भयो, हामीलाई सम्झेर छोटो मिठो भेटघाट भयो। Thank you so much.
Thank you so much तपाईँहरू दुईजनालाई है त, धन्यवाद। Thank you.
Gorkha मिडियाको प्रबन्ध निर्देशक मिलन तमु र गोर्खा मिडिया परिवारले चाहिँ बेलायतमा जुन आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो यो समाचारको सम्प्रेषण गर्ने जुन गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै म उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि गोर्खा मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्छु र गोर्खा मिडिया र हाम्रो सम्बन्ध यसरी नै रहिराखोस् र गोर्खा मिडियाले हामीलाई यसरी नै मौका दिइराखुन् र हामी पनि गोर्खा मिडियाको शुभचिन्तक हौँ र हामी पहिल्यैदेखि गोर्खा मिडियाप्रति आभार व्यक्त गर्छौँ। हवस् त, धन्यवाद।
दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। अहिले म भर्खरै अल्डरसटको स्टेसन रोड दीप ज्वेलर्समा आएको छु। आज गोर्खा मिडियाको हृदयहरूको श्रृङ्खलामा मसँग मेरो विशेष अतिथि हुनुहुन्छ हाम्रो दीप ज्वेलर्सको प्रोपाइटर प्रेम विक दाई। गोर्खा मिडियाको हृदयको श्रृङ्खलामा स्वागत छ तपाईँलाई।
नमस्कार मिलनजी तथा गोर्खा मिडिया परिवार र गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म र मेरो दीप ज्वेलरीको परिवारको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार टक्राउँछु।
दाई, सबभन्दा पहिला तपाईँको परिचयबाट जाउँ न।
मेरो नाम प्रेम विश्वकर्मा र म पुर्खौली थाथलो मेरो पर्वतको खौलालाग्री गाविस र त्यसपछि हामी पोखरा रामबजार र जुन रामबजार पहिला इन्डिया पेन्सन क्याम्प पल्टन बजार भनिन्थ्यो, त्यहाँ हाम्रो चाहिँ बाबाले सन् 1960देखि दोकान गरिरह आउनुभएको र हाल यथावत रूपमै छ, अहिले रामबजारमा छ त्यो दोकानहरू। र 2013 सालदेखि म बेलायत 2007 सालमा आएको, तर 2013 सालदेखि र म र मेरो ठुलो छोराको उसमा चाहिँ यो दीप ज्वेलरी अल्डरसटमा हामी कार्यरत छौँ र त्यहीँबाट मेरो यो दोकानको नाम पनि ठुलो छोराको नामबाट मैले राखेको र दुर्भाग्यवश मेरो छोरा दिवंगत भएको हुनाले र म र मेरो श्रीमतीबाट हाल यो दोकान सञ्चालन हुँदै आइरहेको छ।
यो कहिले र कसरी तपाईँ यो व्यवसायमा लाग्नुभयो, यसको बारेमा भन्नुहोस् न।
मिलनजीको यो प्रश्नको लागि धन्यवाद। र यो व्यवसाय भनेको हाम्रो पुर्खौली व्यवसाय हो। यसको मतलब कि हाम्रो बाजे, मैले जानेसम्म हाम्रो बाजेबाट मेरो नातिसम्म आउँदाखेरि हामी 6-7 पुस्तामा यो अहिले गइरहेको छ। र पहिला हामी पोखराको रामबजार, जसलाई पहिला इन्डिया पेन्सन क्याम्प भन्थे, जहाँ भारतीय पेन्सनहरू चाहिँ पेन्सन लिन आउने र उनीहरूको आवश्यक सुविधा र पेन्सन लिन र गर्दाखेरि पल्टन बजारभित्र हाम्रो बाबाले सन् 1960 म भर्खर भर्खर सानो हुँदाखेरि दोकान खोल्नुभएको रहेछ। त्यही दोकानमा हुर्किएर त्यतै नै अध्ययन सध्ययन गरियो र त्यहीँबाट नै मेरो सुरुवातै भयो भनौँ न। त्यसपछि यो बेलायतमा त मैले 2013बाट यही पसलबाट सुरु गरेको हुँ र अहिलेसम्म निरन्तरमा ग्राहकहरूलाई यहीँबाट चाहिँ सेवा सुविधा दिइराखेको छु।
अनि योभन्दा पहिला तपाईँ नेपालमा हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो तपाईँ?
म अब मैले अध्ययन पनि पोखरामै गरेँ। प्राइमरी स्कुलदेखि लिएर अमरसिंह हाई स्कुल र अनि पृथ्वीनारायण क्याम्पसमा मैले चाहिँ 2038 सालमा मैले डिप्लोमा गरेको हो। र त्यसपछि मैले आफ्नो यही जागिर खान मैले खासै त्यस्तो उस गरिनँ र यही आफ्नै पुर्ख्यौली पेसामा बाबाहरूसित सहयोग गर्दै व्यवसाय फस्टाउनुको लागि पोखरामै थिएँ। र केही समय चाहिँ म त्यताबाट सन् 1995मा हङकङ गएँ। हङकङबाट यता फर्केर आएपछि काम विशेष गर्दै थिएँ र अनि त्यतिखेर मेरो छोरा पनि थियो, अहिले जुन दिवंगत भएर गइसक्यो, र यो दोकान पनि उसैको नाममा हो। र बाउ छोराको सरसल्लाह अनुसार व्यवसाय गरौँ, आफ्नै पुर्खौली व्यवसाय गरौँ भनेर 2013 सालबाट यो व्यवसाय सुरु गरेर अहिलेसम्म निरन्तरता दिइराखेको छु।
हजुर दाइ, यो तपाईँको यो जुन दीप ज्वेलर्स नेपालमा पनि छ नि होइन?
नेपालमा नि पोखरा रामबजारमा छ।
रामबजारमा। त्यो कसले चलाउनुहुन्छ?
मेरो कान्छा छोराले चलाउँछ, दिनेश विश्वकर्मा।
हजुर
पोखरा रामबजारको राम मन्दिरको जस्ट नजिकै छ, जहाँ हजुर पनि पुगेर आउनुभयो, त्यहीँ नजिकै छ।
हजुर। अनि छोराको व्यवहार राम्रै छ?
राम्रै, समय सापेक्ष राम्रै छ। अब सुनको महँगाइ भयो, दोकान पनि प्रशस्तै छन् नेपालमा पनि पोखरामा पनि।
हजुर
त्यसले गर्दाखेरि अब प्रतिस्पर्धा पनि राम्रो नै हुन्छ। त्यसले गर्दाखेरि जे होस् चलाइरहेछ अहिले। उहाँ पनि 5 वर्ष भइसक्यो दोकान सुरु गरेको त्यसले।
हजुर। जुन यो सुन व्यवसायको बारेमा थोरै कुरा गरौँ दाइ। यो सुन व्यवसाय चाहिँ अहिले बेलायतमा हेर्दाखेरि एकदमै के भन्छ अरे मौलाएर गइरहेको छ क्या। निकै धेरै सुन दोकानहरू देखिएको छ। यो सुन दोकानबाट चाहिँ तपाईँहरूको जुन कस्तो अपेक्षा गर्नुभएको छ, जस्तै अब यो सुन दोकानबाट चाहिँ तपाईँहरूले चाहिँ कतिको खुसी भएको छ त यो सुन दोकानबाट तपाईँहरूलाई?
यसलाई भन्नुपर्दाखेरि अब सुनमा अब एउटा त सुन हाम्रो नेपालीहरूको परम्परागत आफ्नै रीतिरिवाजका आफ्नै मौलिक गहनाहरूको लगाउने चलन र त्यो भएको हुनाले पनि यहाँको सुनको व्यवसायले चाहिँ आउने पिँढीले पनि त्यसलाई अँगालेको हुनाले त्यो अहिले फैलाउँदै गएको छ र दोकान पनि पहिलाभन्दा अहिले धेरै नै छन्, प्रतिस्पर्धा पनि छ। तर हाम्रो यहाँ ज्वेलरी एसोसिएसन भएको छ, त्यस मातहत भन्नका लागि अब राम्रो स्वस्थ प्रतिस्पर्धा भइरहेको छ र केही अपवाद स्वरूप कसैले त्यस्तो गर्छ भने त उनीहरूको आफ्नो उसको कुरा हो, नत्र अहिलेसम्म यो ज्वेलरी एसोसिएसन, नेपाली ज्वेलरी एसोसिएसन भनेर हामीले यहाँ खोलेको छौँ, जसको अध्यक्ष मेजर योगेश राई श्रीलङ्काको प्रोपाइटर हुनुहुन्छ र उहाँको मातहतमा हामी सबैले सबैमा एकरूपता लिने, कुनै पनि ग्राहकलाई त्यस्तो अप्ठ्यारो नपर्ने गरेर एकरूपताको भाउ, एकरूपताको सबै चिज सबैले गर्ने भनेर हामीले चाहिँ त्यो विगत केही वर्षदेखि त्यो खोलेको, अहिले राम्रोसँग त्यसले काम गरिरहेको छ। र केही यस्तो अलिकति छन्, त्यस्तो सबै समाजमा सबै उसमा त्यस्तो हुन्छ अस्वस्थ प्रतिस्पर्धा गर्नेहरू, तर अस्वस्थ प्रतिस्पर्धा गर्नेहरूले अलि टिक्न पनि गाह्रो हुन्छ। अब हामी सबै अलिकति धर्ममा उसमा आस्था राख्ने भएको हुनाले सबै कुराहरूलाई चाहिँ ख्याल गरेर काम गर्नुपर्ने हुन्छ र व्यवसायप्रति इमान्दारीपूर्वक भएर लाग्नुपर्ने म सबैलाई अनुरोध पनि गर्दछु र म पनि इमान्दारीपूर्वक लागिराखेकै छु।
हजुर। त्यसको मतलब यो हाम्रो ग्राहकहरूले यति ढुक्क छ कि अहिले जुन तपाईँहरूको जुन यो व्यवसायहरू सबै दोकानमा चाहिँ एउटै मूल्य, एउटै दरभाउ सबै छ भनेर हामी ढुक्क भए हुन्छ।
यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस् र हामीले कोसिस पनि गरिरहेका छौँ त्यसमा एकरूपता लिनलाई। र अहिले धेरै नै करिब करिब तपाईँलाई 100को 100 त नभनौँ, 95% जस्तो त्यसमा सबै आबद्धै छन् र एक दुई दोकानहरू आबद्ध नभएका होला, तर उहाँहरूले पनि व्यवसायको रूपमा त्यस्तो अस्वस्थ प्रतिस्पर्धा गर्नुभएको जस्तो मलाई लाग्दैन र ग्राहकलाई चाहिँ ढुक्क भएर तपाईँको आफ्नो विश्वास लागेको दोकानमा, आफूलाई चाहिँ भरपर्दो दोकानमा गएर ढुक्कसित सामान किन्न सक्नुहुन्छ।
हजुरलाई थाहा छ कतिवटा सुन चाँदी दोकान छ अहिले अल्डरसटमा?
अहिले करिब 11वटा जति छ।
11वटा छ होइन? 11वटा दोकानमा चाहिँ एउटै मूल्य एउटै दरभाउ छ होइन दाइ? त्यसको मतलब होइन?
एउटै छ, एउटै छ।
ओके, त्यसमा हामी जति पनि ग्राहकहरूले चाहिँ ढुक्क हुनु पऱ्यो, जुनै दोकानमा गए पनि उहाँहरूको चाहिँ दरभाउ एउटै हुन्छ। अनि तर चाहिँ अब हामीले के चाहियो भने डिजाइन अनि उहाँको तपाईँहरूको जुन के भन्छ अरे सामानहरू होइन, कस्तो कस्तो सामान तपाईँहरूले दिनुहुन्छ त्यही अनुसार हामी उपभोक्ताहरूलाई चाहिँ तपाईँहरूले उपलब्ध गर्नुपऱ्यो।
त्यही त उपलब्ध अब सबैले अब राम्रै गरेछन् होला जस्तो लाग्छ। म आफ्नो तर्फबाट भने मैले चाहिँ ग्राहकको सन्तुष्टि दिनलाई र उहाँहरूको उसको लागि चाहिँ म भरपुर प्रयास गरिरहेको छु। अहिलेसम्म म सफल पनि भइरहेको छु।
दाइ, तपाईँको ग्राहकहरू यहाँ नजिककै अल्डरसोट र यहाँ हाम्रो के अरे फानबोटबाट मात्रै आउँछ कि अरू युकेको कुना कुनाबाट आउनुहुन्छ?
होइन, आउँछन्। म कहाँ अहिले आउने ग्राहकहरू वेल्सबाट पनि आउँछन्, वेल्सबाट, डोनकास्टरबाट, इभन लिभरपुलसम्मबाट पनि आउँछन्।
हजुर
यतातिर त प्लम स्ट्रिटको त भइहाल्यो, त्यहाँ चाहिँ धेरै पश्चिमको चाहिँ त्यो छन्। होइन, पूर्वका ग्राहकहरू मेरो प्रशस्त छन्। अब उहाँहरू चाहिँ उता चाहिँ केनतिरबाट पनि धेरै आउनुहुन्छ। त्यसले गर्दाखेरि मैले सायद उहाँहरूको विश्वास जित्न, मन जित्न सकेको छु होला। त्यसले गर्दाखेरि टाढा टाढाबाट पनि आउनुहुन्छ।
हजुर। अब तपाईँको दोकानको जति पनि सामानहरूको बारेमा छोटकरीमा तपाईँले भन्दै जानुहोस् त दाइ।
अब तपाईँले यतातिर देख्नुभएको छ, यो चाहिँ दुईवटा तपाईँले देख्नु छ, यो हमेलमाला, त्यो दुवै चाहिँ 18 तोला 18 तोलाको हो।
हजुर।
एउटामा चाहिँ तपाईँको चाहिँ स्ट्याम्प चाहिँ रानीको हेड छ भने अर्कोमा चाहिँ त्यो हाम्रो पुरानो मौलिक चाहिँ असुरपी छापको हो।
यो चाहिँ 18 तोला, 20 तोला, तपाईँको 15-16 तोलादेखि माथि बनाउँछन्। यतापट्टि आउनेहरूले चाहिँ अब अलिकति आधुनिक डिजाइनका गहना भनिन्छ, यिनलाई हारहरू भनिन्छ, रानी हार भनिन्छ।
यो रानी हार भन्छ होइन?
अब सबै यिनीहरू छन्।
अनि यसलाई के हार भन्छ यसलाई?
यो मिनी हार, चोकरहरू भन्छन् यिनीहरू। यिनीहरू सबै यिनीहरू छन्। अब जो आधुनिक उसमा चाहिँ गनिन्छन् यिनीहरू। र यतापट्टि हाम्रो मौलिक परम्परा अनुसारको गहनामा चाहिँ विशेष गरेर गुरुङ समुदायले लाउने यो पिरुमाला, यो चाहिँ विशेष प्रकारको छ।
हजुर
र उता नौगेडी छ। अब यताबाट त अब चाँदीको गहनाहरू भयो।
हजुर,
यो चाहिँ विशेष गरेर धेरै मकहाँ चल्ने यो चाहिँ पिरुमाला, यो चाहिँ म आफ्नै हातबाट नै बनाउँछु र उस हुन्छ।
पिरुमाला।
यो चाहिँ एकदम मेन ऊ छ। यसमा चाहिँ पिरुमालामा चाहिँ तपाईँको सक्कली पिरुमाला पनि छ र अहिलेको चाहिँ चलेकोमा चाहिँ त्यो अलिकति सस्तोमा पनि छ, तर ओरिजिनल पिरुमाला पनि छ मकहाँ र केही त्यसको डिमान्ड पनि बढिरहेको छ।
अहिले हाम्रोमा पिरुमाला निकै डिमान्ड भइरहेको छ होइन?
त्यो सायद अहिले चाहिँ अलिकति यो मान्छेको पैसाको नहेरिकन मौलिक रूपमा पुरानो पिरुमाला ओरिजिनल। र म तपाईँहरूले यही मिडिया मार्फत के भन्छु भने विशेष गरेर महिलाहरूलाई यो ओरिजिनल पिरुमाला लगायो भने उहाँहरूको स्वास्थ्यको लागि धेरै राम्रो हुनुहुनेछ। र आजकल सबैले थाहा छ, तपाईँले कुनै पनि अब युट्युबमा अथवा कुनै पनि वेबसाइटमा गुगल्समा गएर सर्च गर्न सक्नुहुन्छ र त्यसबाट के के फाइदा हुँदो रहेछ भन्ने कुरा।
तपाईँको जुन ग्राहकहरूलाई चाहिँ तपाईँको पिरुमालादेखि लिएर यो रानी हार अनि हमेलाहरू को लागि चाहिँ तपाईँले यहीँ तपाईँले बनाउनुहुन्छ कि रेडिमेड बेच्नुहुन्छ?
होइन, हमेलमालाहरू विशेष गरेर यो चाहिँ बङ्गाली आइटमको गहनाहरू, यिनीहरू चाहिँ तपाईँको चाहिँ दुबईबाट, हङकङबाट र केही नेपालबाट पनि आउँछ यिनीहरू। अहिले विशेष गरेर चाहिँ दुबईबाट चाहिँ आउँछ।
रेडिमेड। हजुर
र यो हमेलमालाहरू त यहीँ तयार हुन्छ, यहीँ मैले तयार गर्छु र मेरो श्रीमतीले यसलाई चाहिँ बुनेर तयार हुन्छ।
दिदी, हाम्रो दिदीले गर्नुहुन्छ होइन? ए हजुर, ओके, हाम्रो दिदीले भन्नुहुन्छ।
दिदीले बुन्नुहुन्छ
ए हजुर
बुन्छ। र अनि यो पिरुमालाहरू अब अलि समय रहेमा म आफै पनि बनाउँछु, तर समय अलिकति कम भएको हुनाले म आफ्नै उसबाट चाहिँ बनाएर ल्याउँछु यसमा।
हजुर
र अनि अब यिनीहरू सबै यो सबै यहाँ उत्पादन भएको यिनीहरू, यो हङकङको चाहिँ ओरिजिनल यो उस हो, जेट हो, उहाँको जेटको पत्थर ल्याएर यहाँ यो सबै यहीँ बनेको यिनीहरू, यो सबै यहीँ बनेको यिनीहरू।
हजुर, यहाँ तपाईँले बनाएको सबै? ए कति राम्रो।
अब यो चाहिँ अब दुबईबाट आएकोहरू हो।
अनि हजुर,
र यहाँ भएको चाहिँ प्रायः सबै मेरो आफ्नै हातबाट बनेकोहरू छ।
यो तपाईँहरूले बनाएको है?
सबै चाहिँ यिनीहरू चाहिँ बन्छ।
हजुर।
र अनि ग्राहकलाई चाहिँ अब हामीले त्यसरी नै सन्तोष दिइराखेको छौँ अहिलेसम्मलाई।
दाइ, यो अलिकति यो सुनको बारेमा सोध्नु पऱ्यो, किनभने यो सुनको भाउ चाहिँ अहिले एकदमै बढिराखेको छ र यसको बढ्दाखेरि पनि हाम्रो ग्राहकहरू त्यत्तिकै आएको आएन र कतिको व्यापार भइरहेको छ, यसको बारेमा थोरै भनिदिनुहोस् न।
मिलनजी, यो बहुत जटिल प्रश्न छ। सुनको गत वर्षको भन्दा मैले गत वर्षको चाहिँ 24 सालको 25 सालको अन्त्यमा यो चाहिँ जम्मा 855 प्रति तोला थियो पाउन्ड। र अहिले आएर यही समयमा तपाईँको अब अहिले अस्तिसम्म त 1610सम्म पुग्यो, आज घटेर 1500 पाउन्ड भएछ प्रति तोलाको। र एक ग्रामको चाहिँ तपाईँको चाहिँ 128.60 पर ग्राम भइरहेछ। यो सुन बढ्नुमा अब मानिसले एकदम सुरक्षित लगानी सम्झिरहेछन्। जस्तो अब नेपालीहरूले भन्दा पनि नेपालीहरूले गहनाको रूपमा लाउँछन् र त्यही नै लगानी जस्तो भइरहेको छ। अब ठुल्ठुलो गहनाहरू 20 तोला 25 तोलाका हमेलहरू, ठुल्ठुला चाहिँ तौलका चाहिँ गहनाहरू लाउने भएको हुनाले त्यही नै लगानी जस्तो भइरहेको छ। आफूलाई लगाउन पनि हुने लगानी पनि भइरहेछ। र अहिले संसारमा के भएछ भने सबभन्दा सुरक्षित अमेरिकन डलरलाई भन्दा यो सुनलाई मान्छेहरूले सुनमा लगानी गरेछन्। ठुल्ठुला ब्याङ्कहरूले, ठुल्ठुला अब धनाढ्य व्यक्तिहरूले सुनमा जम्मा गर्ने भएको हुनाले सुन उत्पादन कमी र यसको डिमान्ड धेरै भएको हुनाले यो गत वर्ष सुनमा चाहिँ तपाईँको 800बाट एकैचोटि 1600 डबलै फरक पर्न गयो। र यो अहिले निरन्तरता सायद अब मान्छेहरूको यो एनालाइसिसहरूको यसो सुन्दाखेरि सबैले हेर्न सक्नुहुन्छ। आजकल त सामाजिक सञ्जालमा पनि हुन्छ, एकदम फ्याक्ट के अरे उसमा चाहिँ राम्रो एनालाइसिसको सुन्दाखेरि सुनको भाउ केही बढेर जान्छ, तर बेला बेलामा बिचबिचमा 150 1-200 चाहिँ तलमाथि हुँदै हुँदै 26 सालको अन्त्यसम्म पनि केही बढेर जाने उनीहरूले चाहिँ एनालाइसिसहरूले विज्ञहरूले चाहिँ बताएका छन्। र अहिले चाहिँ बिचमा चाहिँ एक दुईमा अब जस्तो अस्ति 1450 भएर 1600 पुग्यो, 1600बाट आज 1500 आयो, फेरि 10-20 अझ घट्न सक्छ, फेरि बढ्न सक्छ। यो चाहिँ क्रम भइराख्ने, तर कालान्तरमा एक वर्ष दुई वर्षमा अझ 3 वर्षमा अझ धेरै बढ्ने अड्कल गरिरहेका छन्। यो चाहिँ विज्ञहरूको भनाइ हो, मेरो भनाइ होइन है।
हजुर, यो यस्तो बढिराखेको बेलामा हाम्रो ग्राहकहरू कतिको आएको छ दाइ?
होइन, सुनप्रति धेरै आकर्षित छन् नेपालीहरूले पनि। अहिले नेपालीहरूले पनि धेरै लाग्यो पैसा राख्नुभन्दा सुनमा लगानी गऱ्यो भने, लगानी भनेर सुन किनेर चाहिँ अब आफ्नो श्रीमतीलाई गहना लाउने, छोराछोरीलाई गहना लाउन पनि हुने, भोलि गएर सुनको भाउ पनि बढ्ने।
तपाईँको अब आजभन्दा तपाईँको 15-16 सालतिर यो चाहिँ 300-400मा बिक्री भएको हामीले बेचिरहेको थियौँ भने अहिले चाहिँ 1600। त्यो बेलामा सामान किन्नेहरूलाई अहिले कति फाइदा भयो, त्यस्तो हिसाबले उनीहरूले लगानी गरे जस्तै भयो के। त्यसले गर्दाखेरि सुनमा मान्छेहरू आकर्षित बढिरहेको छ र हामी नेपालीहरूलाई फेरि सुनै लगाउनु पर्ने, सुनै दिनुपर्ने, विशेष गरेर सबै जाति वर्गमा चाहिँ सुनैले चाहिँ विशेष अवसरमा, विशेष उसमा मर्दा, बिहा गर्दा, भातको लागि अब ती विभिन्न उसमा चाहिँ सुनै दिनुपर्ने हुनाले यसको चाहिँ डिमान्ड चाहिँ नेपालीहरूमा अलिकति बढेकै छ, घटेको चाहिँ छैन,
पहिलाको जस्तो छ त्यस्तै छ ग्राहकहरू चाहिँ।
त्यस्तै छ। अब दोकान पनि धेरै छ, त्यही अनुसारको मेरो दोकानको हेर्दाखेरि अरू दोकानमा यस्तै हो भने सबै बढिरहेकै छ
अनि यो हमेलाहरू बनाउँदाखेरि तपाईँको कतै अलिअलि डिस्काउन्टहरू छ छैन दाइ? जस्तो त्यो जुन चाहिँ यो बनाउनेको ज्यालाहरूमा क्या दाइ?
होइन। अब यसमा चाहिँ बहुत एकदम कस्तो राम्रो प्रश्न गरिदिनु भयो मिलन भाइले। यो मानिस हामीले म कस्टमरलाई के भन्न चाहन्छु भने तपाईँहरूको डिस्काउन्ट भनेको इमान्दारिताले हेर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको 20 तोला सुनको तपाईँले लगानी गर्नुहुन्छ भने अहिले चाहिँ तपाईँको हिसाबले 20 तोलाको 15-30 हजार रुपियाँ लगानी गर्नुपर्ने हुन्छ भने यो भोलि गएर तपाईँको 30,000 रुपियाँ सुरक्षित हुनु पर्यो। समयअनुसार भाउ बढ्यो भने बढेको बढाइ हुने भयो र त्यसले गर्दाखेरि त्यसमा सुनमा शुद्धता ग्यारेन्टेड हुनु पर्यो, तौलमा ग्यारेन्टेड हुनु पर्यो र तपाईँहरूको इच्छा अनुसारको त्यो बनावटमा पनि हुनु पर्यो। मेरो ग्यारेन्टी त्यही हो सबभन्दा। अब डिस्काउन्ट दिएर अब धेरै डिस्काउन्ट दिने भन्ने अर्कोतिर चाहिँ त्यसमा चाहिँ ग्राहकलाई चाहिँ मर्का पार्ने काम मबाट हुँदैन र समय सापेक्ष मैले पनि केही सहुलियत त दिन्छु आइहाल्नु भयो भने, नत्र चाहिँ सबभन्दा हेर्नुपर्ने कुरा त्यसमा सुनमा शुद्धता हुनु पर्यो। 10 वर्ष 20 वर्षपछि पनि त्यसको तौल घट्दैन, किनभने त्यो धेरै हमेल लगाइँदैन पनि, लगेर चाहिँ वर्षमा एक दुईचोटि मात्रै प्रयोग हुन्छ। त्यसले गर्दाखेरि सुनमा शुद्धता र सुनमा तौलमा ग्यारेन्टी र अनि बनावटमा ग्यारेन्टी त्यो म दिन्छु। मेरो सबभन्दा तपाईँको डिस्काउन्ट भनेको नि त्यही हो।
हजुर। अनि यो हमेलमा के दाइ, मैले यो टिकटकतिर देख्छु नि, जस्तै अब हाम्रो 25 तोलाको पनि हुन्छ, 20 तोलाको पनि हुन्छ, तर यो 1-2 तोलाको पनि हुन्छ भने 1-2 तोलाको कसरी हमेल हुन्छ, यसको बारेमा भनिदिनुहोस् न।
अब यसको बारेमा मैले चाहिँ त्यो 1-2 तोलाको हमेल देखेको त छैन होइन, मैले त बनाउँदा पनि बनाउँदैन र टिकटकतिर देखिन्छ भनेपछि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ म चाहिँ भन्छु भने त्यो 1-2 तोलाको चाहिँ मेरो राय सुझाव मान्नुहुन्छ भने नलिनुहोस् भन्छु, किनभने त्यसमा जसले त्यसले बिक्री गरेको हुन्छ उसैलाई पनि त्यसमा कति सुन छ भन्ने थाहा हुँदैन।
होइन होइन, टिकटकतिर देखिन्छ र त्यो के हो कसो?
त्यसले गर्दाखेरि भोलि गएर तपाईँहरूले चाहिँ अहिले 2 तोला भने पनि तपाईँको 2 तोलाको चाहिँ तपाईँको चाहिँ 3000 गयो, त्यसमा ज्याला जर्ती गर्दाखेरि 4000 समथिङ पनि जान्छ भनिरहेछन्। अब त्यत्रो पैसा लगानी गर्नुहुन्छ भने बरु तपाईँले त्यसको सट्टामा चाहिँ बरु राम्रै अब अर्कै नै तपाईँको सोलिड सुनवाला चाहिँ गहना बनाएर लाउँदाखेरि राम्रो हुन्छ, किनभने त्यसमा त्यो ग्यारेन्टी मैले चाहिँ देख्दिनँ है त्यसमा।
हजुर हजुर। तर
त्यसले गर्दाखेरि अब तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने बरु 12 तोलाको बनाउनुहोस्, सोलिडकै बनाउनुहोस्, 10 तोलाको बनाउनुहोस्, सोलिडै बनाउनुहोस्, सोलिड सुनकै बनाउनुहोस्, तपाईँलाई पनि ढुक्क हुन्छ, मेरो यति सुन छ भन्ने कुरो हुन्छ। तपाईँको अगाडि जोखेर तपाईँको अगाडि बुनेर लाने चिज हो त, त्यसले गर्दाखेरि सोलिड हुन्छ। त्यो
त्यसको मतलब रेकमेन्ड चाहिँ 10-12 तोलादेखि माथिको चाहिँ हमेल त।
10 होइन, मैले 10 तोला 11 तोला पनि बनाइदिएको छु अहिले, अलिकति थोरै हल्का पातलो हुन्छ, अलिकति सानो छाप्पा पनि बनाइदिन्छु मैले त्यो अनुसार। तर चाहिँ मैले चाहिँ त्यसमा चाहिँ मैले चाहिँ रेकमेन्ड गर्दिनँ र उहाँहरूको आफ्नो इच्छा हो होइन, त्यो त अब उहाँहरूले चाहिँ अब त्यसरी किन्नुहुन्छ भने मैले त तर मैले चाहिँ अहिलेसम्म मैले बिक्री गरेको पनि छैन, मैले सायद गर्दैन पनि गर्दिनँ होला।
हजुर, त्यो ग्राहकहरूको पनि इच्छा भयो होइन अब। हजुर हजुर, हुन्छ दाइ। अब यो हामी झन्डै कुराकानीको अन्ततिर आएका छौँ। कुराकानीको अन्तमा जानुभन्दा पहिला तपाईँको यो सुन चाँदीको व्यापारको बारेमा तपाईँको केही छ भने हाम्रो दर्शकलाई भन्न सक्नुहुन्छ र तपाईँको ग्राहकहरूलाई भन्न सक्नुहुन्छ।
अब मैले त के भने सुन चाँदी भन्ने चिज एउटा भविष्यमा लगानी गरेर चाहिँ तपाईँको त्यत्रो लगानी गर्नुहुन्छ र तपाईँले त्यसको चाहिँ भोलिको लगानी नडुब्ने हिसाबले त्यस्तै प्रकारको गहना बनाएर लगाउनुहोस् र तपाईँको इच्छाअनुसार हो। अब अहिले केही समय अहिले अलि महँगाइ पनि छ, ज्याला जर्ती त अब गहना अनुसारको लाग्छ, तर पनि तपाईँको सुनमा चाहिँ 100% शुद्धता भएको र त्यसमा तौलमा ग्यारेन्टी भएको चाहिँ सुनहरू चाहिँ तपाईँले आफूले हेरेर जानेर लिनुहोस्। र म यो पनि भन्छु कि मेरै दोकानमा मात्रै आउँछ भने चाहिँ तपाईँलाई जहाँ विश्वास लाग्छ तपाईँले त्यहाँ किन्नुहोस्, तर तपाईँले त्यो दोकानसँग विश्वास गरेको हुनु पर्यो। त्यही र त्यही विश्वासको आधारमा सबभन्दा कुरा अहिले विश्वासमा चल्छ होइन। अब कसैले तपाईँलाई अफवाह स्वरूप अब यति घटाएर दिन्छ उसरी घटाएर दिन्छ भने कसैले पनि आफ्नो सम्पत्ति चाहिँ घटाएर दिन सक्दैन, त्यसको भित्र केही न केही लुकेकै हुन्छ। यो कुरा चाहिँ अहिलेको सजग कस्टमरहरूलाई पनि सबैलाई थाहा छ। त्यसले गर्दाखेरि कसैको भ्रममा नपरिकन आफूलाई एकदम विश्वास लाग्ने दोकानमा गएर सुन चाँदी ढुक्क भएर किन्नलाई म आग्रह गर्दछु। र तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू यहाँ बेलायतमा हुनुहुन्छ र नेपाल जानु पर्यो, जस्तो तपाईँहरूले पाइक पर्ने जस्तै पोखराको वरिपरिको भेगको हुनुहुन्छ भने तपाईँको मेरो दोकान पोखराको राम बजारमा छ, यही दीप ज्वेलरी हो। तपाईँहरूले त्यहाँबाट चाहिँ केही बनाएको गहनाहरू ल्याउनुहुन्छ भने त्यसमा चाहिँ म चाहिँ ग्यारेन्टी लिन्छु। त्यसको त भोलि गएर यहाँ तपाईँले सट्टीपट्टि त्यसको बिक्री वितरण अथवा त्यसको जे गर्नु पऱ्यो नि त्यो मेरो आफ्नै दोकान हो, मेरो कान्छा छोरा बस्छ दिनेश विश्वकर्माले चलाइरहेछ र त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ खरिद बिक्री गर्न सक्नुहुन्छ। त्यहाँ गएर खरिद बिक्री जे गर्ने छ भने त्यसको ग्यारेन्टी म लिइदिन्छु र त्यो मेरो आफ्नै ब्रान्च हो। पोखरा राम बजारमा मेरो छोरा दिनेश विश्वकर्माबाट दीप ज्वेलरी सञ्चालन गर्दै आइरहेको छ।
नमस्ते,
नमस्ते, हामी पोखरावासी वडा नम्बर 10 रामबजारका दीप ज्वेलरी सुनचाँदी पसलका सञ्चालक म दिनेश विश्वकर्मा।
म भावना रामदास।
हजुर हजुर, सर्वप्रथम त दाइलाई एकदम नमन छ, धन्यवाद छ है, उहाँ युकेबाट आएर चाहिँ पाल दिनुभयो।
अहिलेको जुन सुनको जुन के भन्छ अरे भाउ अलिकति बढिरहेको छ नि होइन, बढे तापनि हाम्रो ग्राहकहरू चाहिँ उत्तिकै छ कि अलिक तलमाथि भइरहेको छ?
हजुर, उत्तिकै छन्।
उत्तिकै छ।
हजुर
अनि अहिले झन् बिहाको सिजन छ, अहिले एकदमै राम्रो हुँदैछ होइन।
हजुर हजुर,
अनि यो व्यवसायदेखि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छौँ, सन्तुष्ट छौँ। यो त हाम्रो पौराणिक धेरै भनौँ न अब धेरै फ्यामिली बिजनेसै भयो होइन। हाम्रो हजुरबा बाजेदेखि लगायत सबैले चाहिँ गर्दै आएको पेसा भएर नि हामीलाई चाहिँ खासै त्यस्तो गाह्रो पर्छ भन्ने कुरा त हुँदैन होइन।
Thank you so much दाइ, उहाँ टाढादेखि आइदिनु भयो, हामीलाई सम्झेर छोटो मिठो भेटघाट भयो। Thank you so much.
Thank you so much तपाईँहरू दुईजनालाई है त, धन्यवाद। Thank you. Deep ज्वेलरी
होइन, आफ्नो मान्छे त्यही त चाहियो, आफ्नो मान्छे भनेपछि त त्यो फर्कै पर्ने कुरा हो।
त्यही त मैले भन्न खोजेको, उनीहरू नेपाल आउँदा चाहिँ हाम्रो युकेको हाम्रो प्रेम विक दाईको छोराको दीप ज्वेलरीमा आएको छु। उहाँ चाहिँ प्रेम दाईको छोरा हुनुहुन्छ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम दिनेश विश्वकर्मा हो।
दिनेश विश्वकर्मा।
हजुर,
हजुर। अनि यो दीप ज्वेलरी कहिलेदेखि चलाउनु भएको तपाईँले यो?
यो हाम्रो लगभग अहिले 7 वर्ष जस्तो हुन लाग्यो होला, 2078 सालबाट हो।
हजुर
म त हङकङवासी हो के अरे खास गरी, अनि त्यस्तै त्यस्तै रूपमा चाहिँ अब अहिले नेपालै आएर चाहिँ आफ्नो यही पेसामा चाहिँ।
हजुर। तपाईँ चाहिँ हङकङमा हुनुहुन्थ्यो?
हजुर, त्यही हो।
हजुर। अनि उहाँको हुनुहुन्छ?
मेरो मिसेस
ए मिसेस होइन बहिनी?
नमस्ते।
हजुर।
भावना रामलाल।
भावना।
तपाईँ चाहिँ भाइको मिसेस होइन? हजुर।
हजुर हजुर,
कस्तो भइरहेको छ तपाईँहरूको सुनचाँदी व्यवसाय यहाँ?
राम्रै छ।
अहिले ठिकै राम्रै छ, राम्रै चलिरहेको छ।
राम्रै भइरहेको छ। अहिले सुन एकदमै बढिरहेको छ, जस्तो बढ्दाखेरि पनि हाम्रो ग्राहकहरू कतिको आइरहेको छ?
यो त तपाईँको चाहिँ आफ्नो ग्राहक हुन्छ के अरे,
आफ्नो ग्राहकहरू।
किनिराखेको, किनबेच त भइरहेको छ, भइरहेको छ है, जति बढे पनि।
किनबेच त हुन्छ नि तपाईँको, किनबेच त भइरहेको, जति बढे पनि हुन्छ नि त्यो त, समय अनुसारको मान्छे पनि त्यस्तै आउँछ नि त भन्ने कुरा हो।
हजुर।
र अन्य कुराहरूमा चाहिँ अब ग्राहकहरूको सबैले चाहिँ सुरक्षितसित लगानी गर्नुहोस्। तपाईँहरूले पनि सुनमा लगानी गरेको भोलि चाहिँ त्यसको रिटर्न पाउनु पर्यो। यही छ मिलनजी।
Thank you very much दाई, यो तपाईँको यो व्यस्तताको बावजुद पनि आज मलाई यो हिँड्दै हिँड्दैको श्रृङ्खलामा तपाईँको आफ्नो मनको कुराहरू राख्नुभयो र मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको व्यवसाय फलोस् फुलोस्, त्यही मेरो शुभकामना छ।
यो अन्तमा चाहिँ गोर्खा मिडियाको प्रबन्ध निर्देशक मिलन तमु र गोर्खा मिडिया परिवारले चाहिँ बेलायतमा जुन आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो यो समाचारको सम्प्रेषण गर्ने जुन गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै म उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन्छु र आगामी दिनमा पनि गोर्खा मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्छु र गोर्खा मिडिया र हाम्रो सम्बन्ध यसरी नै रहिराखोस् र गोर्खा मिडियाले हामीलाई यसरी नै मौका दिइराखुन् र हामी पनि गोर्खा मिडियाको शुभचिन्तक हौँ र हामी पहिल्यैदेखि गोर्खा मिडियाप्रति आभार व्यक्त गर्छौँ। हवस् त, धन्यवाद।
धन्यवाद दाई, तपाईँको यो जुन समयको लागि यो आजको हिँड्दै हिँड्दैको श्रृङ्खलामा समय दिनुभयो र तपाईँको जुन व्यवसाय फलोस् फुलोस्, त्यही नै हाम्रो शुभकामना छ र त्यही हामी चाहन्छौँ भन्दै फेरि अर्को पाहुना लिएर आउनेछु। त्यहाँसम्मलाई म अनि मेरो आजको पाहुना प्रेम विक दाईलाई पनि बिदा दिनुहोस्। Thank you for watching.
हस्, नमस्ते, हस् त, धन्यवाद।
धन्यवाद। Thank you, thank you.